नमस्कार नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले म अधिराज्यव्यापी रूपमा मेरो आफ्नो आत्मकथाको किताब बेच्न हिँडिरहेको छु र पश्चिम महाकालीबाट पूर्वतिर लागेर चाहिँ हामी बुटोलसम्म आइपुगेका छौँ र 85,000 किताब बेचिसकेका छौँ। अब यो किताब बेच्नको लागि मरिहत्ते गरेको देखेर कतिलाई चाहिँ अचम्मै लागेको होला, तर यो किताब बेच्नका तीनवटा उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको 30 वर्षसम्म बन्द भएको नेपालको कृषि औजार कारखानालाई चाहिँ हामीले सञ्चालन गरेरै देखाउने भनेर त्यसको लागि पुँजी संकलन गर्नलाई यो किताब बेचिरहेका छौँ। र हाम्रो उद्देश्य 3 लाख प्रति कम्तीमा 1% नेपालीले किन्यो भने 3 लाख प्रति किताब बिक्छ र 3 लाख प्रति किताब बेच्न सकियो भने करिब 15 देखि 20 करोड रुपियाँ जम्मा हुन्छ र त्यो पैसाले वीरगञ्जको कृषि औजार कारखाना राम्रोसँग सुरुवात गर्न सकिन्छ भन्ने हो। अहिलेसम्म हामीले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालन गर्ने स्थितिमा ल्याएका छौँ। दोस्रो ठूलो उद्देश्य के हो भने नेपालका युवाहरू जो अहिले रोजगारीको अभावमा चाहिँ अलिकति हतोत्साह हुने स्थितिमा छन् र के गरौँ के गरौँ भन्ने स्थितिमा छन्, त्यस्ता किसिमका युवाहरू, निराशा भएका युवाहरू, हतोत्साह भएका युवाहरूलाई चाहिँ केही हौसला दिनको लागि, उनीहरूमा केही आश जगाउनको लागि र उनीहरूलाई चाहिँ केही मोटिभेट गर्नको लागि यो मैले आफ्नै जीवनमा मैले भोगेका विभिन्न किसिमका समस्याहरूसँग जुधेका, मैले चाहिँ देखेका सपनाहरू पूरा गर्नको लागि मैले गरेका संघर्षका कुराहरूको उदाहरण दिएर युवाहरूमा चाहिँ अलिकति जोस जाँगर र अलिकति हौसला र उनीहरूलाई अलिकति प्रेरणा दिनको लागि मैले यो किताब चाहिँ लेखेको हो। त्यसैले यो धेरैभन्दा धेरै युवाहरूले यो किताब पढुन् र उनीहरूमा चाहिँ अलिकति प्रेरणा मिलोस् भन्ने चाहन्छु। र तेस्रो उद्देश्य भनेको नेपालका सम्पूर्ण नागरिकहरूमा आफ्नो जन्मभूमिको लागि सानो भन्दा सानो भए पनि एउटा योगदान दिने एउटा चेतना बढोस् र त्यस्तो किसिमको एउटा संस्कार बढोस् भन्ने उद्देश्यले यो किताब बेचिरहेको छु। त्यसैले सबैलाई 750 रुपियाँको एउटा किताब किनिदिनुहोस् भनेर मैले अनुरोध गरिरहेको छु। तपाईँले एउटा 750 रुपियाँको एउटा किताब किन्दाखेरि किनेर भोलि यस्ता अहिले मैले भने अनुसार 3 लाख नेपालीले यो किताब किन्यो भनेदेखि वीरगञ्ज कृषि औजार कारखाना चल्छ र त्यो कृषि औजार कारखानाबाट उत्पादन भएका औजारहरू तपाईँहरूकै गाउँघरमा कृषकहरूलाई उपलब्ध हुन्छ। यसो गर्दाखेरि सबैमा चाहिँ एउटा चेतना के बढ्छ भने सानो 750 रुपियाँको एउटा सानो योगदान दिँदाखेरि पनि मातृभूमिलाई धेरै राम्रो हुँदो रहेछ भन्ने किसिमको एउटा उदाहरण बन्छ। त्यसको लागि चाहिँ यो चेतना बढाउने उद्देश्यले चाहिँ यो किताब बेचिरहेको हो। त्यस कारणले यो किताब चाहिँ मेरो आफ्नो आत्मकथाको किताब बेचेर मैले आफ्नो प्रचार गर्नको लागि होइन कि वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि र आम नागरिकहरूमा मातृभूमिप्रति सानो भए पनि योगदान दिनको लागि एउटा चेतना बढाउनको लागि यो किताब बेचिँदैछ। त्यसैले यो किताब त्यत्तिकै सानो उद्देश्यले गरेको होइन, ठूलो यसको उद्देश्य छ भन्दै मेरो कुरा तपाईहरूलाई राख्न चाहन्छु। धन्यवाद।